नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज मैले हजुरहरूलाई सामान्य ज्ञान लिएर उपस्थित भएको छु। यो सामान्य ज्ञानमा मैले हजुरहरूलाई समसामयिक विषयमा धेरै जानकारी दिने कोसिस गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भने भिडियोतर्फ लागौँ। एक नम्बरमा रहेको छ मधुश्री बाढी प्रचलित क्षेत्र मिथिला क्षेत्र। खग्रास सूर्यग्रहण बढीमा लाग्ने समय 8 मिनेट। विश्वको पुरानो अन्न भटमास। एसियाको निलो मुटु ताल बैकाल यानि कि बैकाल ताल। गुगलका आविष्कारक लेरी पेज। गोपाल वंशको शासन केन्द्र रहेको स्थान माता तीर्थ। मङ्सिरमा मात्र बिहे गर्ने जाति थामी। विदेशीसँग लाग्ने डरको नाम जिनोफोबिया। अँध्यारोसँग लाग्ने डरको नाम नाइट्रोफोबिया। पुस्तकसँग लाग्ने डरको नाम बिब्लोफोबिया। आगोसँग लाग्ने डरको नाम पाइरोफोबिया। नेपालमा झाडी बुट्यान बाहेकका वनको प्रतिशत 43.38%। कमैया प्रथा अन्त्य गर्ने प्रधानमन्त्री शेरबहादुर देउवा। कमैया प्रथा अन्त्य भएको मिति विक्रम सम्वत 2057 साउन 2 गते। हलिया प्रथा अन्त्य गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। हलिया प्रथा अन्त्य भएको मिति विक्रम सम्वत 2065 भाद्र 21 गते। सती प्रथा अन्त्य गर्ने प्रधानमन्त्री चन्द्र शमशेर जबरा। सती प्रथा अन्त्य भएको मिति विक्रम सम्वत 1977 असार 25 गते। दास प्रथा अन्त्य गर्ने प्रधानमन्त्री चन्द्र शमशेर जबरा। दास प्रथा अन्त्य घोषणा मिति विक्रम सम्वत 1980 मङ्सिर 14 गते। दास प्रथा अन्त्य लागू गरिएको मिति विक्रम सम्वत 1981 वैशाख 1 गते। कमलरी प्रथा अन्त्य गर्ने व्यक्ति खिलराज रेग्मी। कमलरी प्रथा अन्त्य भएको मिति विक्रम सम्वत 2070 साउन 3 गते। बालाजु औद्योगिक क्षेत्र स्थापना मिति विक्रम सम्वत 2016 सालमा। बालाजु औद्योगिक क्षेत्र रहेको जिल्ला काठमाडौँ। बालाजु औद्योगिक क्षेत्र बनाउन सहयोग गर्ने देश अमेरिका। हेटौडा औद्योगिक क्षेत्र स्थापना मिति विक्रम सम्वत 2020 सालमा। हेटौडा औद्योगिक क्षेत्र रहेको जिल्ला मकवानपुर। हेटौडा औद्योगिक क्षेत्र बनाउन सहयोग गर्ने देश अमेरिका। पाटन औद्योगिक क्षेत्र स्थापना मिति विक्रम सम्वत 2020 सालमा। पाटन औद्योगिक क्षेत्र रहेको जिल्ला ललितपुर। पाटन औद्योगिक क्षेत्र बनाउन सहयोग गर्ने देश भारत। धरान औद्योगिक क्षेत्र स्थापना मिति विक्रम सम्वत 2029 सालमा। धरान औद्योगिक क्षेत्र रहेको जिल्ला सुनसरी। धरान औद्योगिक क्षेत्र बनाउन सहयोग गर्ने देश भारत। नेपालगञ्ज औद्योगिक क्षेत्र स्थापना मिति विक्रम सम्वत 2030 सालमा। नेपालगञ्ज औद्योगिक क्षेत्र रहेको जिल्ला बाँके। नेपालगञ्ज औद्योगिक क्षेत्र बनाउन सहयोग गर्ने देश भारत। पोखरा औद्योगिक क्षेत्र स्थापना मिति विक्रम सम्वत 2031 सालमा। पोखरा औद्योगिक क्षेत्र रहेको जिल्ला कास्की। पोखरा औद्योगिक क्षेत्र बनाउन सहयोग गर्ने देश नेपाल। बुटवल औद्योगिक क्षेत्र स्थापना मिति विक्रम सम्वत 2032 सालमा। बुटवल औद्योगिक क्षेत्र रहेको जिल्ला रूपन्देही। बुटवल औद्योगिक क्षेत्र बनाउन सहयोग गर्ने देश नेपाल। भक्तपुर औद्योगिक क्षेत्र स्थापना मिति विक्रम सम्वत 2035 सालमा। भक्तपुर औद्योगिक क्षेत्र रहेको जिल्ला भक्तपुर। भक्तपुर औद्योगिक क्षेत्र बनाउन सहयोग गर्ने देश जर्मन। वीरेन्द्रनगर औद्योगिक क्षेत्र स्थापना मिति विक्रम सम्वत 2038 सालमा। वीरेन्द्रनगर औद्योगिक क्षेत्र रहेको जिल्ला सुर्खेत। वीरेन्द्रनगर औद्योगिक क्षेत्र बनाउन सहयोग गर्ने देश नेदरल्यान्ड। धनकुटा औद्योगिक क्षेत्र स्थापना मिति विक्रम सम्वत 2041 सालमा। धनकुटा औद्योगिक क्षेत्र रहेको जिल्ला धनकुटा। धनकुटा औद्योगिक क्षेत्र बनाउन सहयोग गर्ने देश नेपाल। राजविराज गजेन्द्र नारायण धनकुटा औद्योगिक क्षेत्र स्थापना मिति विक्रम सम्वत 2044 सालमा। राजविराज गजेन्द्र नारायण धनकुटा औद्योगिक क्षेत्र रहेको जिल्ला सप्तरी। राजविराज गजेन्द्र नारायण धनकुटा औद्योगिक क्षेत्र बनाउन सहयोग गर्ने देश भारत। भारतको मातृभाषा हिन्दी, पाकिस्तानको मातृभाषा उर्दू, अफगानिस्तानको मातृभाषा दारी पास्तु, नेपालीको मातृभाषा नेपाली, बङ्गलादेशको मातृभाषा बङ्गाली, श्रीलङ्काको मातृभाषा सिंहाली, भुटानको मातृभाषा जोङ्खा, माल्दिभ्सको मातृभाषा दिवेही। राष्ट्रसङ्घ युएनको स्थापना मिति सन् 1920 जनवरी 10मा।
संयुक्त राष्ट्रसङ्घ युएनको स्थापना मिति सन् 1945 अक्टोबर 24। सार्क स्थापना मिति सन् 1985 डिसेम्बर 8। बिमस्टेक स्थापना मिति सन् 1997 जुन 6। आसियानको स्थापना मिति सन् 1967 अगस्त 8। युरोपेली युनियन इयुको स्थापना मिति सन् 1958 जनवरी 1। सदर मुलुकी खानाबाट रु 1 को नोट प्रकाशन मिति विक्रम सम्वत 2009 सालमा। सदर मुलुकी खानाबाट रु 5, रु 10, रु 100 को नोटहरू प्रकाशन मिति विक्रम सम्वत 2002 असोज 1 गते। नेपाल राष्ट्र बैङ्कबाट रु 1, रु 5, रु 10, रु 100 को नोट प्रकाशन मिति विक्रम सम्वत 2016 फागुन 7 गते। नेपाल राष्ट्र बैङ्कबाट रु 2 को नोट प्रकाशन मिति विक्रम सम्वत 2038 वैशाख 14 गते। नेपाल राष्ट्र बैङ्कबाट रु 20 को नोटहरू प्रकाशन मिति विक्रम सम्वत 2039 कार्तिक 22 गते। नेपाल राष्ट्र बैङ्कबाट रु 25 को नोटहरू प्रकाशन मिति विक्रम सम्वत 2052 चैत 29 गते। नेपाल राष्ट्र बैङ्कबाट रु 50 को नोटहरू प्रकाशन मिति विक्रम सम्वत 2034 वैशाख 14 गते। नेपाल राष्ट्र बैङ्कबाट रु 250 को नोटहरू प्रकाशन मिति विक्रम सम्वत 2052 चैत 28 गते। नेपाल राष्ट्र बैङ्कबाट रु 500 को नोटहरू प्रकाशन मिति विक्रम सम्वत 2027 जेठ 30 गते। नेपाल राष्ट्र बैङ्कबाट रु 1000 को नोटहरू प्रकाशन मिति विक्रम सम्वत 2026 वैशाख 14 गते। विश्वकै अग्लो झरना एन्जल झरना रहेको देश भेनेजुएला। पुष्करिणी र सिद्धार्थ नामक पोखरी रहेको जिल्ला रूपन्देही। नेपालको सन् 2025 अनुसार मानव विकास सूचकाङ्क 145। मानव विकास सूचकाङ्क सन् 2025 अनुसार उच्च मानव विकास भएका पाँच राष्ट्रहरू आइसल्यान्ड, नर्वे, स्विजरल्यान्ड, डेनमार्क र जर्मनी। मानव विकास सूचकाङ्क सन् 2025 अनुसार न्यून मानव विकास भएका पाँच राष्ट्रहरू दक्षिण Sudan, Somalia, Central African Republican, Chad र नाइजर। मानव विकास सूचकाङ्क सन् 2025 अनुसार सार्कमा पहिलो देश श्रीलङ्का, जुन 89औँ स्थानमा रहेको छ। मानव विकास सूचकाङ्क सन् 2025 अनुसार सार्कमा अन्तिम देश अफगानिस्तान, जुन 181औँ स्थानमा रहेको छ। मानव विकास सूचकाङ्क सन् 2023-24 अनुसार नेपालको विकास सूचकाङ्क 0.601। मानव विकास सूचकाङ्क सन् 2024 अनुसार नेपालको स्थान 146औँ। लैङ्गिक विकास सूचकाङ्क सन् 2025मा नेपालको सूचकाङ्क 0.858। लैङ्गिक समानता सूचकाङ्क सन् 2025मा नेपालको सूचकाङ्क 0.487। नेपालको अपेक्षित आयु सन् 2025मा नेपालको सूचकाङ्क 70.4 वर्ष। विद्यालय शिक्षाको अपेक्षित आयु सन् 2025मा नेपालको सूचकाङ्क 13.8 वर्ष। सबैभन्दा बढी वन क्षेत्रले ओगटेको प्रदेश कर्णाली। हलो आकारको जिल्ला रामेछाप। उत्तर भियतनाम र दक्षिणी भियतनाम जोड्ने सीमारेखा 17 प्यारेलेल। सुडान र लिबिया जोड्ने सीमारेखाको नाम 20 प्यारेलेल। भारत र पाकिस्तान जोड्ने सीमारेखाको नाम 24 प्यारेलेल। उत्तर कोरिया र दक्षिण कोरिया जोड्ने सीमारेखाको नाम 38 प्यारेलेल। पोल्यान्ड र जर्मनी जोड्ने सीमारेखाको नाम हिन्डेनबर्ग। जर्मनी र फ्रान्स जोड्ने सीमारेखाको नाम सिजफ्रेड। सुन्तलालाई राष्ट्रिय फल घोषणा मिति विक्रम सम्वत 2080 चैत 30 गते। 2078 सालको जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,64,578। नेपालमा बाघको जम्मा सङ्ख्या 355वटा। नेपालमा क्यालेन्डर प्रकाशन थालनी गर्ने व्यक्ति रणदीप सिंह। 2078को जनगणना अनुसार नेपालमा रहेका जम्मा जात जाति सङ्ख्या 142। 2078को जनगणना अनुसार नेपालमा रहेका जम्मा भाषा सङ्ख्या 124। भारतले पाकिस्तानको विरुद्ध चलाएको अपरेसनको नाम अपरेसन सिन्धु। महेन्द्र राजमार्गले छुने तराईका जम्मा जिल्ला सङ्ख्या 20वटा। महेन्द्र राजमार्गले नछुने तराईको एक मात्र जिल्ला पर्सा। महेन्द्र राजमार्गले सबैभन्दा बढी भाग ओगटेको जिल्ला अर्घाखाँची, जुन चाहिँ 4.98 किलोमिटर छ। महेन्द्र राजमार्गले छुने सबैभन्दा होचो भाग रहेको जिल्ला सुनसरीको इटरी, जुन 71 मिटर मात्र छ। महेन्द्र राजमार्गले छुने सबैभन्दा अग्लो भाग रहेको जिल्ला बाँके, जुन 959 मिटर रहेको छ। शालिग्राम पाइने विश्वको एकमात्र नदी कालीगण्डकी। पृथ्वीबाट सबैभन्दा नजिकको तारा सूर्य। सबैभन्दा कम गाउँपालिका भएको जिल्ला चितवन। दिगो विकास प्रयोग गर्ने प्रथम व्यक्ति बारबरा वार्ड। राष्ट्रपति हुनका लागि आवश्यक न्यूनतम उमेर 45 वर्ष पुगेको। प्रतिनिधि सभा सदस्य बन्न आवश्यक न्यूनतम उमेर 25 वर्ष पुगेको। यारी भन्ज्याङ भएको जिल्ला ताप्लेजुङ। किराँतकालका प्रथम राजा यलम्बर। किराँतकालका अन्तिम राजा गस्ती। आफ्नो जीवनकालमा एक पटक मात्रै सन्तान उत्पादन गर्ने पक्षी काग। महिला शिक्षा आरम्भ गर्ने राणा प्रधानमन्त्री वीर शमशेर। नेपालको सबैभन्दा चिसो हुने ठाउँ मुस्ताङ। हिमाल पारीका जिल्लाहरू मनाङ र मुस्ताङ। विश्वको ठुलो र तातो मरुभूमि सहारा मरुभूमि, जुन अफ्रिकामा रहेको छ। गोपाल वंशले राज्य चलाएको समयावधि 507 वर्ष। भैरव टाकुरा भनेर चिनिने हिमाल जुगल हिमाल। भित्री मधेसमा पर्ने 7 जिल्ला पूर्वदेखि पश्चिमको क्रममा उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, दाङ र सुर्खेत। सूत्रमा उसीम चीन दासु। कागजको सुरुवात गर्ने देश चीन। बलेवा विमानस्थल भएको जिल्ला बागलुङ। राणाकालमा मुख्यमन्त्री स्तरीय पद धर्माधिकार। संसारको छानो पामिर पठार। खोल्साको सुन अथवा कालो सुन अलैँची। नेपालको पहिलो सिँचाइ आयोजना चन्द्रनहर। उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो नदी मिसिसिपी मिसौरी। सबैभन्दा पहिला सूर्यास्त र सूर्योदय हुने देश न्युजिल्यान्ड। कानुन दिवस मनाउने दिन वैशाख 26 गते। नासपातीको बियाको नाम भिनाजु। नेपालको काश्मीर भनी चिनिने जिल्ला जुम्ला। लिम्बू जातिको पुरोहितको नाम फेदाङबा। सन् 2025मा प्रेस स्वतन्त्रता सूचकाङ्कमा नेपालको स्थान 90औं स्थानमा। सन् 2025मा प्रेस विश्व खुसी सूचकाङ्कमा नेपालको स्थान 92औं स्थानमा। सन् 2025मा भोकमरी सूचकाङ्कमा नेपालको स्थान 38औं स्थानमा। सन् 2025मा भ्रष्टाचार सूचकाङ्कमा नेपालको स्थान 107औं स्थानमा। सन् 2025मा हेन्ली पासपोर्ट इन्डेक्समा नेपालको स्थान 101औं स्थानमा। अन्तु डाँडाको अर्को नाम दिपेन्द्र शिखर। रेडियो नेपालको स्थापना विक्रम सम्वत 2007 सालमा। नेपाल टेलिभिजनको स्थापना विक्रम सम्वत 2042 सालमा। नेपाल टेलिकमको स्थापना विक्रम सम्वत 2061 वैशाख 1 गते। मोहन आकाशवाणीको स्थापना विक्रम सम्वत 2008 सालमा। नेपाल दूरसञ्चार प्राधिकरणको स्थापना विक्रम सम्वत 2054 चैत 16 गते। नेपाल विद्युत प्राधिकरणको स्थापना विक्रम सम्वत 2042 भदौ 1 गते। नेपाल क्रिकेट सङ्घको स्थापना विक्रम सम्वत 2003 सालमा। एन्फाको स्थापना विक्रम सम्वत 2008 वैशाख 1 गते। नेपाल क्रिकेटमा अन्तर्राष्ट्रिय ओडिआई मान्यता प्राप्त गरेको विक्रम सम्वत 2079 चैत 2 गते। राष्ट्रिय लोकसेवा आयोगको स्थापना विक्रम सम्वत 2008 असार 8 गते। जनगणना 2078 अनुसार क्षेत्रीको सङ्ख्या 16.45%। जनगणना 2078 अनुसार बाहुनको सङ्ख्या 11.29%। जनगणना 2078 अनुसार मगरको सङ्ख्या 6.9%। जनगणना 2078 अनुसार थारूको सङ्ख्या 6.2%। जनगणना 2078 अनुसार तामाङको जनसङ्ख्या 5.62%। सार्क वातावरण तथा विपद व्यवस्थापन केन्द्र भारत। सार्क ऊर्जा केन्द्र पाकिस्तान। सार्क कृषि केन्द्र बङ्गलादेश। सार्क सांस्कृतिक केन्द्र श्रीलङ्का। सार्क एचआइभी तथा क्षयरोग केन्द्र नेपाल। रामसार सन्धिमा कोशीटप्पु क्षेत्र सूचीकृत मिति सन् 1968 12 महिना 17 सुनसरी।
रामसार सन्धिमा 20 हजारी ताल सूचीकृत मिति सन् 2003 8/13 चितवन। रामसार सन्धिमा घोडागढी ताल सूचीकृत मिति सन् 2003 8/13 कैलाली। रामसार सन्धिमा जगदीशपुर ताल सूचीकृत मिति सन् 2003 8/13 कपिलवस्तु। रामसार सन्धिमा गोके र वरिपरिका ताल सूचीकृत मिति सन् 2007 9/23 सोलुखुम्बु। रामसार सन्धिमा गोसाइकुण्ड सूचीकृत मिति सन् 2007 9/23 रसुवा। रामसार सन्धिमा से फोक्सुन्डो ताल सूचीकृत मिति सन् 2007 9/23 डोल्पा। रामसार सन्धिमा राराताल सूचीकृत मिति सन् 2007 9/23 मुगु। रामसार सन्धिमा माईपोखरी सूचीकृत मिति सन् 2008 10/28 इलाम। रामसार सन्धि पोखराका 9 ताल सूचीकृत मिति सन् 2016 2/2 कास्की। नेपाल राष्ट्र बैङ्कको स्थापना मिति विक्रम सम्वत 2013 वैशाख 14 गते। एकातिर तातो र अर्कातिर चिसो हुने ग्रह बुध। मङ्गलबार र टाउको 3 पटक ठोक्काएर बिहे गर्ने जाति चेपाङ। चन्द्रमामा खेती गरिएको पहिलो बाली कपास। जनगणना 2078 अनुसार हिन्दू धर्म मान्ने मानिस 81.19%। जनगणना 2078 अनुसार बौद्ध धर्म मान्ने मानिस 8.21%। जनगणना 2078 अनुसार इस्लाम धर्म मान्ने मानिस 5.09%। जनगणना 2078 अनुसार किराँत धर्म मान्ने मानिस 3.17%। जनगणना 2078 अनुसार इसाई यानि कि क्रिस्चियन धर्म मान्ने मानिस 1.76%। विश्व सम्पदा सूचीमा सूचीकृत राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज। उत्तरमा हिमालय पर्वतदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला धादिङ। उचाइको आधारमा नेपालका 8000 भन्दा अग्ला हिमालहरू सगरमाथा, कञ्चनजङ्घा, लोत्से, चोयु र धौलागिरी। संसारको सबैभन्दा प्राचीन कला चित्रकला। उद्योग दिवस मनाउने दिन मङ्सिर 9 गते। लोकतन्त्र दिवस मनाउने दिन वैशाख 11 गते। गणतन्त्र दिवस मनाउने दिन जेठ 15 गते। प्रजातन्त्र दिवस मनाउने दिन फागुन 7 गते। शहीद दिवस मनाउने दिन माघ 16 गते। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, नेपालको हालको प्रधानमन्त्री केपी शर्मा ओली। ओके साथीहरू, हजुरहरूलाई आजको यो भिडियो के कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला। यति भन्दै आजको यस भिडियोबाट बिट मार्छु। नमस्ते।